ओके, ल अस्ति अलिकति छुटेको थियो हाम्रो सेसन 13 को अलिकति त्यो पार्टलाई कभर गरौँ। र आज मैले नयाँ भनेको ब्याक्टेरियालाई थपेर ल्याएको छु है, त्यही सेसन 13मा मिसाउँला, 14th बनाउँला, त्यसलाई केही छैन। एनिवे, अस्ति हामीले लास्ट टाइम एसेन्ट अफ स्यापभन्दा अगाडिको पार्ट पढ्यौँ। तपाईँहरूलाई अलिकति मेमोरी होस् भनेर मैले एक दुईवटा स्लाइड अगाडिबाट के गरेका थियौँ लास्ट टाइम भन्ने पढ्नु परेन। हामीले खास गरी ट्रान्सपोर्ट इन प्लान्ट्स भनेको तपाईँहरूले 12मा पढ्दा फिजियोलोजी अन्तर्गत अथवा वाटर रिलेसन भन्ने टपिकमा पढेको हो कि यो चिज चाहिँ ट्रान्सपोर्टेसन इन प्लान्ट पढेको थियो। जसरी भए पनि तपाईँहरूले त्यहाँ डिफ्युजन र अस्मोसिसको कुरा गरेको हो, जुन हामीले अघिल्लो पटक कुरा गरिसकेका छौँ। तपाईँहरूले त्यहाँ ट्रान्सपिरेसनको कुरा गर्ने, एसेन्ट अफ स्यापको कुरा गर्ने भनेको हो क्या। त्यो चाहिँ हामीले ट्रान्सपिरेसनसम्म अघिल्लो पार्टमा पढेपछि आज एसेन्ट अफ स्यापको केही थ्योरिजहरूबाट सुरु गरौँ न भन्ने कुरा गरेँ मैले। त्यही भएर मैले यो यहाँ अलिकति तपाईँहरूलाई के गरेको थियौँ अघिल्लोचोटि भन्ने पनि ग्याप नहोस् भनेर। एनिवे, आज यो एसेन्ट अफ स्यापको लागि केही मेकानिजम्सहरू छ है यहाँ, होइन। मैले यसलाई अलिकति सानो गरेर यसलाई मलाई आजकल यो सजिलो भइरहेछ, त्यही भएर यसरी गरेँ। ओके, ल अहिले तपाईँहरूलाई मैले भने जस्तो, ओहो कहाँ पो यो त के पो सेतो पो छान्न थाल्यो त। एसेन्ट अफ स्यापको बारेमा हामी के थ्योरिजहरू हेर्दैछौँ भन्ने कुरालाई मैले पहिला फोकस गरेँ है। एसेन्ट अफ स्यापको केही थ्योरिजहरू चेक गरौँ भनेर मैले तपाईँहरूलाई भनेँ। अब यहाँ थुप्रै छ, त्योभन्दा पहिला तपाईँहरूले के बुझ्नु छ भने एसेन्ट भनेको के, स्याप भनेको के। एसेन्ट भनेको चाहिँ तलबाट माथि मुभ गर्ने वाटर भनेको रुटमा भएको वाटर चाहिँ होइन, रुटमा भएको वाटर चाहिँ लिप्सहरूसम्म अथवा टप अफ the प्लान्टसम्म मुभ गर्ने जुन कुरा छ त्यो चाहिँ एसेन्ट हो। के भन्दा वाटर भने नि वाटर सँगसँगै मिनरल्स पनि, water and minerals, water plus minerals चाहिँ तपाईँको के हो त स्याप हो। अहिलेलाई वाटर एन्ड मिनरल्स भन्ने बुझ्नुहोस्। यो चित्रमा तपाईँहरूले देखिराखेको चिज त ट्र्याकिड्स र भेसल्सहरूमा वाटर माथि अपवार्ड मुभ गर्दै गरेको छ भनेर एरोको माध्यमबाट देखाएको नि, यहाँ एरो देख्न सक्नुहुन्छ, लुक ओभर here, यहाँ एरो देखाएको छ यसरी होइन, यी यहाँ एरो देखाएको छ, अपवार्ड मुभमेन्ट अफ वाटर देखाएको छ। त्यहाँ देखाएको त्यो डायग्राममा होइन ब्याम्बो जस्तो चिजहरू भनेको चाहिँ ट्र्याकिड्स र भेसल्सहरू हुन्। ट्र्याकिड्स र भेसल्सहरू भनेकै ट्र्याकियरी इलिमेन्ट, जाइलममा वाटर कन्डक्ट गराउने इलिमेन्ट भनेको ट्र्याकिड्स र भेसल्स हो भनेर हामीले पहिला पढेकै छौँ है। तिनीहरूको थ्रु वाटर चाहिँ रुटबाट फोटोसिन्थेटिक पार्ट्सहरू लिप्सहरूसम्म पुग्ने प्रक्रिया नै के हो त भन्दा एसेन्ट अफ स्याप हो भन्ने कुरा बुझ्नु पर्यो। यसमा थुप्रै थ्योरिजहरू छन्। ती थ्योरिजहरूमध्ये अहिले वेल एक्सेप्टेड थ्योरी के हो हामी त्यसमा आउँला, त्यो तपाईँहरूले जान्नु पनि भएको छ। Transpiration pull, cohesion tension theory भनेर छ। There was a short disturbance in internet, हामीले त्यसलाई सल्भ गरेका छौँ है, एकैछिन लाग्यो त्यसमा टाइम। ल म के भन्दै थिएँ भन्दाखेरि एसेन्ट अफ स्याप भनेको चाहिँ रुटले वाटर अब्जर्भ गर्यो, त्यो वाटर त त्यहीँ कलेक्ट भएर बस्ने होइन नि त, that need to move upward up to the photosynthetic regions भनेको थिएँ। त्यसलाई लिप भनेर बुझौँ, फोटोसिन्थेटिक पार्ट अहिलेलाई बुझ्नको लागि लिप कहाँ हुन्छ भने नि टुप्पैसम्म हुन्छ नि त एउटा प्लान्टको। कुनै कुनै प्लान्टहरू त होइन, कुनै कुनै प्लान्टहरू त सयौँ फिट अग्ला होइन, हन्ड्रेड्स अफ फिट टल प्लान्टहरू त प्रशस्तै मात्रामा भेटिनै हाल्छन्। 100 मिटर्स अबभका पनि छन् प्लान्टहरू। त्यो प्लान्टको सबैभन्दा टुप्पामा भएको प्लान्टको त्यो लिप पनि हरियो छ कि, त्यो पनि लिभिङ छ कि, त्यहाँ पनि वाटर पुगेको छ। सो यो कसरी सम्भव छ भन्यो भने त it's obviously because water is reaching up to there, water त्यहाँ पनि पुगेको छ। कसरी पुर्याउँछ अब पानी होइन, पानीलाई तलबाट माथि पुर्याउनको लागि त होइन there need to be some energy, some force. यसको लागि त हामीले मोटर राखेका छैनौँ घरमा राखे जस्तो होइन, घरमा राखे जस्तो मोटर नराखिसकेपछि के छ त natural phenomenon, what is the reason behind it, what is the science behind it, आज हामीले कुरा गर्न खोजेको त्यो हो। अब यसमा त विभिन्न वैज्ञानिकहरूले आफ्ना रायहरू राख्नुभयो होइन, विभिन्न वैज्ञानिकहरूले राख्नुभयो, तीमध्ये धेरैजसो रायहरू चाहिँ होइन रिजेक्टेड भएका छन्। मैले अघि के भन्दै थिएँ भन्दाखेरि एउटा transpiration pull and cohesion tension theory भनेर मैले लामो नाम भनेँ त्यसको। ट्रान्सपिरेसन पुल माथिबाट केही चिजले तान्नुपर्ने छ कुनै फोर्सले, तल वाटरको पनि प्रपर्टी त्यसमा आवश्यक छ। वाटरको कोहेसन प्रपर्टी, वाटरको होइन एडेसन प्रपर्टी आवश्यक छ। अहिले हामी त्यसमा कुरा गर्छौँ। त्यसले माथिबाट तान्ने केही चिज छ, तलबाट पानी चाहिँ टुक्रिनु भएन। पानीको प्रपर्टी के भन्दाखेरि पानी चाहिँ टुक्रिनु हुँदैन, लहरा जस्तो भएर माथितिर तानिनुपर्छ। माथिबाट तान्नेले तान्दाखेरि पानी चाहिँ टुक्रा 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 हुनु भएन, लहरा तानिए जस्तो तान्नु पर्यो। अनि हामीले मानौँ हाम्रो आँखासित त्यो क्यापासिटी हुन्थ्यो एक्सरे जस्तो भने, त्यो पानी चाहिँ तलबाट माथि बग्ने खोला जस्तो देखिन्छ प्लान्टभित्र। त्यो पनि एउटा होइन, धेरैवटा खोला होइन प्लान्टभित्र, यी यस्ता भेसल्सहरूमा, ट्र्याकिड्सहरूमा तलबाट माथि continuous upward flow of water भइराखेको छ। अनि माथि गएर लिफहरूबाट चाहिँ, स्टोमाटल पोर्सहरूबाट चाहिँ वाटर भेपरको रूपमा त्यो होइन वाटर चाहिँ बाहिर लस भइरहेछ। 99% or more of the water absorbed by the root is lost in the form of water vapour. त्यो वाटर चाहिँ लस हुन्छ। हामीले त्यही भएर त अस्ति ट्रान्सपिरेसनलाई नेसेसरी इभिल भनेको थियौँ नि त, होइन? नेसेसरी प्रोसेस हो। नेक्स्ट लट अफ वाटर तान्न आवश्यक छ, तर तानेको पानीको 99% चाहिँ लस हुन्छ ट्रान्सपिरेसनको माध्यमबाट। त्यही भएर एभिल प्रोसेस पनि भनेका थियौँ। एनिवे, आजको हाम्रो टपिक भने एसेन्ट अफ स्यापलाई लिएर छ। यहाँ मैले काटिदिएको छु है पहिले, यहाँ होइन यी फेल्ड थ्योरिजहरू भन्न पनि एक दुईवटा जानिराखौँ न भन्न। भाइटल फोर्स थ्योरी भनेको छ होइन, जो चाहिँ गोल्डेविस्की र बोज भन्ने इन्डियन्सहरूले, बोज भनेको इन्डियन हुन्, उनले दिएको थ्योरी हो होइन। गोल्डेविस्की र बोज भन्नेले दिए। Living cells actively pump water भनेको छ। वाटर चाहिँ त्यहाँ भएका सेल्सहरूले पम्प गरेर माथि पठाएको भन्छ होइन। तर के देखियो भन्दाखेरि water rises even when stem cells are killed भनेको देखियो कि पानीले नै माथितिर, ए सरी, लिभिङ सेल्सले नै माथितिर पुस गर्ने हो वाटरलाई भनेर उनीहरूले के भनेका थिए। अन्यले क्रिटिसाइज गर्नेले के गरिदियो भने चाहिँ सेल्सहरूलाई किल गरे तर वाटर माथि मुभ गर्ने प्रपर्टी चाहिँ रहिरह्यो। लिभिङ सेल्सको प्रपर्टी होइन वाटरलाई माथि पम्प गर्ने भन्ने प्रुभ गरिदिए, त्यही भएर त्यो थ्योरी रिजेक्ट भयो। अर्को रुट प्रेसर थ्योरी भनेको छ होइन, active root absorption creates hydrostatic push भनेको छ होइन। जुन एक्टिभ रुट अब्जर्प्सन हुन्छ, रुटले एक्टिभली अब्जर्भ गर्छ वाटर, त्यसैले हाइड्रोस्ट्याटिक प्रेसर क्रिएट गर्छ र त्यही हाइड्रोस्ट्याटिक प्रेसरको कारणले वाटर चाहिँ माथितिर मुभ गर्छ भनेको छ है, वाटर चाहिँ अपवर्ड मुभ हुन्छ भनेको छ होइन। तर यो पनि रिजेक्ट भयो, किन भन्दा म्याक्सिमम आउट एट होइन 1 to 2 atmospheric pressure भनेको छ होइन। यसरी आउने एटमोस्फेरिक, यसरी आउने हाइड्रोस्ट्याटिक प्रेसर भनेको 1 to 2 atmospheric हो भनेको छ। And it is insufficient to raise water in tall trees. यसरी अलिकति माथितिरसम्म त जान्छ हाइड्रोस्ट्याटिक प्रेसरका कारणले। त्यो हाइड्रोस्ट्याटिक प्रेसर भनेको 1 to 2 atmosphere pressure मात्रै नै हो होइन, भनेको नर्मल एटमोस्फेरिक प्रेसरभन्दा अलिकति बढी हो, बढीमा दोब्बरसम्म हो भन्ने कुरा आयो। अनि त्यसले अलिकति माथि जान्छ तर टल ट्रिजहरूको टपसम्म चाहिँ पुग्न सघाउँदैन भन्यो। त्यसले चाहिँ टल ट्रिजहरूको टपसम्म नपुग्ने भएपछि it's not working भन्यो। And absent in many gymnosperm, कतिपय जिम्नोस्पर्म्सहरूमा त यो मेथड लागू नै हुन सक्दैन भनेको छ हाइड्रोस्ट्याटिक प्रेसरहरू चाहिँ। So it's also rejected. यहाँ रिजेक्टको कारण पनि छ है, याद गर्नुहोस्। अब यसमा चाहिँ जुन हामीले होइन मान्दै आएको थ्योरी छ, यो स्लाइडमा चाहिँ त्यो देख्न पाउनुहुन्छ तपाईँहरूले। यहाँ रुट रिजन देखाएको छ, राइट? हेर्नुहोस् त, यहाँ योदेखि तल रुट रिजन देखाएको छ होइन, यहाँदेखि तल रुट छ, यो माथि छ, रुटले वाटर अब्जर्भ गर्यो, यसरी वाटर यो जाइलम भएर यी लिप्सहरू हुँदै लिपबाट फेरि यसरी पोर्सहरू स्टोमेटल पोर्स भएर बाहिर गएको देखाएको छ। यहाँ चाहिँ पहिला ट्रान्सपिरेसन पुल भनौँ न, हामी यसमा अलिकति डिस्कसन गरौँ होइन। लिपबाट वाटर चाहिँ वाटर भेपरको रूपमा लस भयो, ट्रान्सपिरेसनको माध्यमले वाटर लस भयो लिपमा, त्यहाँ चाहिँ एउटा प्रेसर डेभलप हुन्छ, नेगेटिभ प्रेसर, तलको केही चिज तान्ने जस्तो, भ्याकम जस्तो, अहिले सजिलोको लागि भ्याकम डेभलप हुन्छ। त्यो भ्याकमले तलको चिजलाई माथि तान्न खोज्छ। तलको चिज भनेको पानी अहिलेलाई होइन, तलको पानी माथि तानियो, फेरि तल खाली भयो, त्यसले अझै तलको तान्यो, फेरि त्यहाँ खाली भयो, त्यसले अझै तलको, यसरी होइन त्यो क्रम तलै रुटसम्म पुग्ने भयो, रुटको वाटर माथि आउने भयो। कसका कारणले? ट्रान्सपिरेसनका कारणले चाहिँ त्यहाँ एउटा सक्सन प्रेसर डेभलप भयो। मैले के भने सक्सन प्रेसर भने त्यसलाई है, तलको पानी चाहिँ माथि तानिने क्रम भयो कि।
यो एकपटक दुई पटक गर्दै गर्दै तलको पानी माथि तानिँदैछ भन्ने कुरा बुझ्नु पर्यो हैन। तर मैले अघि अर्को पनि कुरा गरेको थिएँ, पानीसँग पनि के यस्तो प्रपर्टी छ, ऊ टुक्रिँदैन, लहरा जस्तो भएर तानिन्छ। त्यसको लागि पानीको दुईटा प्रपर्टी यहीँ लेखिएको छ, कोहेसन र एडेसन भनेको छ। कोहेसन भनेको हैन, कोहेसन भनेको एउटा वाटर मोलिक्युलले अर्को वाटर मोलिक्युललाई आफूतिर एट्र्याक्ट गर्छ, एउटा वाटर मोलिक्युलले अर्को वाटर मोलिक्युललाई एट्र्याक्ट गर्छ, उनीहरू टुक्रिँदैनन्। एक। दोस्रो, वाटर चाहिँ कुनै सर्फेसमा एडियर हुन्छ। अहिलेलाई भन्यो भने त्यो भेसल्स अथवा ट्र्याकिड्सको वाल भन्न खोजेको मैले। वाटर एडियर हुन्छ। वाटर त तपाईँको इभन ग्लास सर्फेसमा पनि सर्टेन एक्सटेन्टसम्म एडियर हुने प्रपर्टी राख्छ। It can even adhere to the smooth surfaces water. यो प्रपर्टी वाटरको लागि हामी एडेसन भन्छौँ है, त्यो प्रोसेस हो। Water molecules attract each other through hydrogen bonds, preventing the column from breaking. वाटरको कोलम बन्छ, लामो त्यान्द्रा बन्न सक्ने प्रपर्टी रह्यो। Adhesion, water molecules grip the hydrophilic walls of the xylem, sorry of the tracheids and vessels. Hydrophilic वालमा यसरी पकडे जस्तो भयो वाटरले, सो that होइन, when it is moving upward it does not fall back again. ग्राभिटीलाई resist गरेको के यो चाहिँ माथिबाट कसैले तानेको छ, that may not be sufficient, त्यो एक्लै सफिसियन्ट होला नहोला। ट्रान्सपिरेसन पुल, माथिबाट ट्रान्सपिरेसन पुलले तानेको छ, तलबाट ग्राभिटीले। ट्रान्सपिरेसन पुलको फेभरमा चाहिँ के छ त, एडेसन प्रपर्टी अफ वाटर छ, त्यसले चाहिँ पकड्छ। माथिबाट तान्ने बेलामा तल नझरोस् भनेर वाटरले आफैले वाललाई के गर्छ त, पकड्छ, एडेसन गर्छ भनेको यो, जसले गर्दा तल झरेन। यी ग्राभिटीको कारणले तल झर्ने कुरा के भयो त, रोकियो भन्न खोजेको। यो थ्योरी दिने मान्छे थिए डिक्सन र जोली भन्ने, 1985, सरी 1895मा दिएको थ्योरी हो। And this is accepted for almost all trees, almost all plant. सबै प्लान्टहरूको लागि, टल ट्रिजहरूको लागि पनि यो थ्योरी एकदमै वेल एक्सेप्टेड छ, सबै ट्रु छ यसमा। त्यही भएर हामीले आजसम्म पनि 1895को यो थ्योरी it's still working, यसको विरोध भएको छैन भन्ने कुरा बुझ्दा हुन्छ है। ल, डिक्सन र जोलीको थ्योरी है, मैले अहिले भर्खर तपाईँहरूलाई नाम पनि लिएँ 1895मा भनेर। यो स्लाइडमा त्यस्तो केही छैन, उयो तपाईँहरूलाई क्लियर गर्न मात्रै हो। ओस्मोसिसको कारणले वाटर रुटले अब्जर्भ गर्छ, त्यहाँ हाइड्रोस्ट्याटिक प्रेसरको पनि कुरा आयो, त्यसले 1 to 2 atmospheric प्रेसरसम्म माथि त पुस गर्न सक्छ, but that's not enough, that works, त्यसले पनि काम त गर्छ, तर that's not enough to push the water or to move the water to the top of the trees, tall trees है। अब मेन फेनोमेनन भनेको एसेन्ट अफ स्यापवाला होइन, transpiration pull, cohesion tension theory भनेका छौँ हामी जसलाई होइन। त्यसले चाहिँ डिफाइज, वाटर डिफाइज ग्राभिटी, ग्राभिटीलाई जित्छ होइन र अगाडि बढ्छ थ्रु डेड जाइलम ट्युब्स होइन, through the hydrogen bonds and hydrophilic walls भनेको छ। वाटर वाटर मोलिक्युलको बिचमा होइन जुन फोर्स अफ एट्र्याक्सन छ त्यो चाहिँ हाइड्रोजन बोन्डिङका कारणले हो। दुईवटा वाटर मोलिक्युल नजिक आएपछि उनीहरूको बिचमा हाइड्रोजन बोन्ड बन्छ र त्यसले के गर्छ, उनीहरूलाई टुगेदर राख्छ होइन, जसले गर्दा कोलम ब्रेकेज नहुने भन्ने कुरा गऱ्यौँ अघि हामीले। अर्को हाइड्रोफिलिक वाल्स, वाटर त्यहाँ टाँसिन सक्छ त्यो वालमा, त्यही भएर हाइड्रोफिलिक वाल्स भनेको हो। अब माथिबाट तान्ने फोर्सको नाम के छ त, ट्रान्सपिरेसन पुल भन्छौँ है हामी त्यसलाई चाहिँ माथिबाट। त्यसलाई सक्सन प्रेसर पनि भने मैले अघि, ट्रान्सपिरेसन पुल भने, भ्याकम भन्छ, भ्याकमले गर्दा माथि तानिएको पनि भने मैले। एक्जस्ट होइन, माथि गएको पानी चाहिँ के हुन्छ, ट्रान्सपिरेसनको माध्यमबाट होइन, लिफ अथवा एरियल पार्ट्स अफ the प्लान्टबाट water चाहिँ वाटर भेपरको रूपमा लस हुन्छ भने त्यो ट्रान्सपिरेसन हो, त्यसलाई एक्जस्ट भनेको छ यहाँ। ल, यो यसमा खासै तपाईँहरूले नबुझेको चिज केही छ जस्तो लाग्दैन, त्यही पनि स्लाइड राखेपछि त्यसलाई स्किप नगर्ने भन्ने छ हाम्रो, हल्का हेरेर जाने। यो अलिकति इम्पोर्टेन्ट पनि मानेको छ। मेम्ब्रान्स भनेको छ, डिफ्युजनको लागि कुनै मेम्ब्रान छ छैनले केही फरक पर्दैन, छ भने पनि त्यसको चर्चा हुँदैन है। डिफ्युजन भन्ने बित्तिकै सोल्युट मोलिक्युल्सको movement from the region of higher concentration to the region of lower concentration. तर अस्मोसिसमा मेम्ब्रान्सहरू चाहिँ आवश्यक पर्छ है, र त्यो सेमी पर्मिएबल मेम्ब्रान हो। अस्ति पनि हामीले भनेको छौँ सेमी पर्मिएबल मेम्ब्रान। अस्मोसिस हुनु छ भने त्यहाँ सेमी पर्मिएबल मेम्ब्रान हुनैपर्छ। सेमी पर्मिएबल मेम्ब्रानले सोल्युटको मुभमेन्टलाई रोक्नुपर्छ, जसले गर्दा सल्भेन्ट मुभ गर्न बाध्य हुन्छ। यति चाहिँ बुझ्नु पर्यो। अस्मोसिसमा मुभ हुने सोल्युट हो, तर सरी डिफ्युजनमा मुभ हुने सोल्युट मोलिक्युल्स हो, तर अस्मोसिसमा सोल्युट मलिक्युल सेमी पर्मिएबल मेम्ब्रानको कारणले मुभ हुन पाउँदैन, जस कारणले सल्भेन्ट चाहिँ सेमी पर्मिएबल मेम्ब्रानको थ्रु भएर मुभ हुनुपर्छ, होइन? सल्भेन्ट जहिले पनि higher water potential to lower water potential move गर्छ अथवा, होइन, मोर अथवा less concentrated solution to more concentrated सोल्युसनतिर के हुन्छ, मुभ गर्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्, होइन? यहाँ ड्यु र ग्युटेसनको कुरा गरेको छ, होइन? ड्यु भनेको चाहिँ एटमोस्फियरमा भएको वाटर चाहिँ वाटर भेपर कन्डेन्स भएर, होइन, अर्थको सर्फेसमा, त्यो प्लान्टको सर्फेस पनि हुन्छ, त्यहाँ आउने कुरा चाहिँ ड्यु हो, शीत पर्यो। गुटेसन भनेको चाहिँ वाटर, यसमा चाहिँ प्लान्टभित्रको वाटर चाहिँ लिक्विड वाटर ड्रपलेटको रूपमा surface of the leaf, generally margin of the लिफमा आएर बस्छ, टिप अफ the लिफमा आएर बस्छ भने त्यसलाई के भन्छौँ? गुटेसन भन्छौँ, होइन? ड्युमा प्योर वाटर हुनुपर्छ। ग्युटेसन भनेको चाहिँ it's not pure because that is water as well as minerals भनेका छौँ, ऊ त्यहीँ लेखा छ, होइन? अब यो डाइरेक्सनालिटी भनेको छ। यो भनेको चाहिँ जाइलममा युनिडाइरेक्सनल फ्लो अफ वाटर हुन्छ भने फ्लोएममा चाहिँ bidirectional flow of organic food matter हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हामीले इन्जिन भनेर यहाँ अहिले भर्खर the ascent of स्यापलाई लेखेको छ। कोहेसन टेन्सन थ्योरी भन्छ, डिक्सन र जोलीले 1895मा दिएका थिए, तर मैले यसलाई पुरा नाम के भनेको छु? Transpiration pull cohesion tension theory भनेको छु है, जो चाहिँ डिक्सन एन्ड जोलीले 1895मा दिए। It is the only accepted theory for tall trees. Root pressure is herbaceous only. Herbs प्लान्टहरूमा चाहिँ फेरि रुट प्रेसरले पनि पुग्छ है भन्न खोजेको छ। ल, अर्को पोर्स, पोर्स भन्ने बित्तिकै स्टोमाटाको कुरा गरेको छ, अर्को हाइडाथोड्स भनेको छ, दुईवटा पोर्सको कुरा गरेको छ। स्टोमाटाको थ्रु चाहिँ वाटर भेपर, होइन, लस हुने कुरा गऱ्यौँ हामीले भने हाइडाथोड्सको बाहिर, हाइडाथोड्सको थ्रु भएर बाहिर वाटर ड्रपलेट जान्छ भने त्यसलाई गुटेसन भन्नु है भनेर भनेको छु मैले, होइन? Hydathodes they are permanently open and stomata it is regulated. स्टोमाटाहरू चाहिँ रेगुलेटेड हुन्छ है भन्ने कुरा छ, होइन? Stomata that remains open during the day time and close during the night time. अब यहाँ डे भनेको उज्यालो मात्रै बुझ्ने होइन, यहाँ डे भनेको हायर टेम्परेचर, होइन, एज वेल एज लाइट, दुइटाको कारणले गर्दाखेरि चाहिँ ओपन हुन्छ हाई टेम्परेचर र लाइटको कारणले। राति भनेको चाहिँ के हो? चिसो पनि हुने, लाइट पनि नहुने, त्यो दुइटै कारणले गर्दा के हुन्छ? बन्द हुन्छ राति स्टोमाटा, होइन? Transpiration is the necessary evil भनेर मैले फेरि भन्नुपर्ने भयो, किनभने ट्रान्सपिरेसनको कारणले, होइन, नेक्स्ट लट अफ वाटर आउँछ, त्यसले आफूसँग केही न्युट्रिएन्ट पनि ल्याउन सक्छ र मिनरल्सहरू पनि अब्जर्भ गरेर ल्याउँछ, यो फाइदा हो नि त है। अनि यो नेसेसरी प्रोसेस भयो त्यही भएर। तर एभिल किन भन्यो भन्दाखेरि it is a loss of water from the plant body. Transpiration is the loss of water from the plant body in the form of water vapour, so it is evil भनेको हो, अरू केही होइन। ल, यहाँ केही एमसिक्युजहरू राखेको छ, अहिले अरू पनि छ, यहाँ हेर्दै जाउँ त्यसो भए एमसिक्युजहरूलाई। Which of the following is the definitive characteristics that separates osmosis from diffusion भनेको छ। डेफिनेटिभ क्यारेक्टरिस्टिक्स अस्मोसिसलाई डिफ्युजनबाट छुट्याउने। It is an active process requiring ATP भनेको छ। ओके, it sounds good, हुनसक्छ, होइन, अस्मोसिसको लागि एटिपी आवश्यक पर्ने कुरा हुनसक्छ, तर हेरौँ है option. It requires a selectively permeable membrane, ओहो यो पनि हुन सक्ने देखियो। अहिलेको ए भन्दा त बी अप्रोप्रिएट अप्सन लाग्यो मलाई त। सीमा it moves molecules from low to high concentration, यो पनि हो जस्तो लाग्यो। It only occurs in gases भनेको छ, यो ग्यासमा मात्रै हुन्छ भनेको छ। यो डी नम्बरको त हुँदै होइन, डी नम्बरको चाहिँ हुँदै होइन। It only occurs in gases चाहिँ आफैमा यो गलत सेन्टेन्स भयो है। It only occurs in liquid चाहिँ हो सही सेन्टेन्स। अस्मोसिस हुने भनेको लिक्विडमा मात्रै हो। अब ए बी र सी त तिनटै सही हुन्, होइन, ए बी र सी त तिनटै सही हुन्, तर डेफिनेटिभ क्यारेक्टरिस्टिक्स चाहिँ कुन हो भन्ने कुरा आयो। एक्टिभ प्रोसेस हो, एटिपी लाग्छ होइन, त्यो त हो, तर अन्य अन्य ठाउँमा पनि एटिपी त कन्ज्युम हुन्छ, यसलाई नमानौँ, यसलाई हटाउँ सुरुमा, यसलाई नमानौँ। अब बी र सी आयो होइन, बी र सीमा कहिलेकाहीँ लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनतिर त लाने हो, तर त्यो सेमी पर्मेबल मेम्ब्रान बिना हुन सक्दैन, हैन? यो सी नम्बरको अप्सन हुनको लागि पनि सेमी पर्मेबल मेम्ब्रान त चाहिन्छ। त्यसो भए त सेमी पर्मेबल मेम्ब्रानलाई नै मान्नु पर्यो नि त डेफिनेटिभ क्यारेक्टरिस्टिक्स। सी हुनको लागि पनि सेमी पर्मेबल मेम्ब्रान चाहिन्छ भने, हैन? सी त्यसो भए बीलाई नै मान्नु पर्यो हामीले। Okay, we are going with the B. Definitive characteristics जसले अस्मोसिसलाई चाहिँ डिफ्युजनबाट छुट्याउँछ भने नै के भन्ने भयो भने त हामी सेमी पर्मेबल मेम्ब्रान हुनुपर्छ भन्ने भयो। अहिले एन्सर होला, चेक गरौँला फेरि पनि है। A plant is losing liquid water droplets from its leaf margins early in the morning. This fluid is pure water formed by atmospheric condition. यो त ड्यू भइगयो, यो त होइन, त्यही भएर त्यो त ड्यू भन्छौँ त्यसलाई त। Escapes through stomata due to transpiration होइन, वाटर भेपर पो ट्रान्सपिरेसनमा बाहिर जान्छ त। Contains dissolved minerals and escapes through hydathodes, यो हो जस्तो छ। Is driven entirely by negative tension, नजाउँ त्यसमा। अप्सन नम्बर 3मा जाउँ है। डिजल्भ मिनरल्स पनि बोकेको हुन्छ त्यसले र त्यो हाइडाथोड्सबाट निस्केको हुन्छ भन्ने सही अप्सन हो। ल त्यहाँ गयौँ हामी। ओहो, यसमा त यी एन्सर राख्दैछ, मैले के गर्ने, यो ठिकै छ, डिस्कस मात्रै गर्ने। के रहेछ? Why is transpiration universally referred to as necessary evil of plants? अघि भर्खर कुरा गऱ्यौँ। It creates the pull for upward transport but causes dangerous water loss. 90% or more water loss हुन्छ, त्यो डेन्जरस मानियो। तर यसैको कारणले चाहिँ वाटर अपवर्ड मुभ गर्छ नि त, त्यही भएर यो नेसेसरी प्रोसेस हो भन्यो, ठिक छ। ल, the root pressure theory is insufficient to explain the ascent of sap in tall trees primarily because it maxes out at 1 to 2 atm. यसको म्याक्सिमम भनेको 1 to 2 atmospheric pressure हो, त्यसले टल ट्रिजलाई काम गर्दैन भन्ने कुरा अघि हामीले डिस्कस गरेका छौँ, त्यही भएर it's okay, यहाँ राखिएको छ। ल ल, अघि हामीले 1 को बी थियो नि होइन, ए रिक्वायर्स मेम्ब्रान भनेर मैले एन्सर भनेको थिएँ नि, त्यही ठिक रहेछ है। अरूमा त हामीले अघि नै टुङ्गो गरिसकेका छौँ होइन। ए मेम्ब्रान चाहिने कुरा चाहिँ सबैभन्दा होइन डेफिनेटिभ क्यारेक्टरिस्टिक्स हो, जसले चाहिँ ओस्मोसिसलाई डिफ्युजनबाट छुट्याउँछ भन्ने कुरा चाहिँ हामीले अब कन्फर्म गऱ्यौँ। ल अब यहाँ तपाईँहरूलाई अब चाहिँ एउटा सेसन नै छ यो, अस्तिको यो गर्न नपाएको भएर हेरौँ 15-20 वटा कति क्वेसन छ, let's see it. हेर्नु त, which of the following is the only living element of xylem? यो त अब तपाईँहरूको लागि सजिलो होला, त्यही पनि होइन चेकआउट गर्नुहोस्। ट्र्याकिड हो, भेसल्स हो, जाइलम प्यारेन्काइमा हो, जाइलम फाइबर हो, एउटा मात्रै होइन। जाइलममा चाहिँ एउटा मात्रै कम्पोनेन्ट के छ त, लिभिङ छ, त्यही त भनेको छ, लिभिङ एलिमेन्ट भनेको छ एउटा मात्रै होइन। यसलाई सबै हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ प्यारेन्काइमा लेखेको छ नि, प्यारेन्काइमा भनेको त लिभिङ टिस्यु हो, चुप्प लागेर जाइलम प्यारेन्काइमामा लाउँदा मिलिहाल्छ, त्यही भएर अरू केही जान्नु परेन। प्यारेन्काइमा भनेको चाहिँ यो चाहिँ लिभिङ टिस्यु हो नि त भन्ने मिनिङ जान्नु पऱ्यो नि त। प्यारेन्काइमा त सधैँ लिभिङ टिस्युज मात्रै हुन्छ नि त, ल यसले सहयोग गर्छ। सेकेन्डमा हेर्नुहोस्, in roots the arrangement of protoxylem is, कतातिर हुन्छ प्रोटोजाइलम रुटमा? बाहिरपट्टि हुन्छ नि त। बिच सेन्टरतिर के हुन्छ? मेटाजाइलम हुन्छ होइन। बाहिरपट्टि प्रोटोजाइलम हुनेलाई हामी के भन्छौँ त? यहाँ चेक गर्नुहोस् त, एन्डार्च होइन, मेजार्च होइन, एक्जार्च र सेन्टिआर्च मध्ये को हो त भन्दा एक्जार्च हो। त्यो भनेको प्रोटोजाइलम बाहिरपट्टि पेरिफेरीतिर हुनेलाई हामी के भन्छौँ? एक्जार्च भन्छौँ भन्ने कुरा आयो। ल यहाँ चेक गर्नुहोस्, an open collateral vascular bundle is characterized by the presence of भनेको छ। के भनेको छ? ओपन कोल्याट्रल भ्यास्कुलर बन्डल होइन। ओपन भनेको जाइलम र फ्लोएमको बिचमा क्याम्बियम भएकोलाई ओपन भन्छौँ। कोल्याट्रल भनेको फ्लोएम बाहिरपट्टि जाइलम भित्रपट्टि बसेकोलाई भन्छौँ हामी होइन, कोल्याट्रल भनेको। अब हेरौँ त बन्डल सिथ, ओहो यो त यो यसमा त कहीँ पनि बन्डल सिथको कुरा आएन। ओपन कोल्याट्रल भ्यास्कुलर बन्डल भन्दा यहाँ बन्डल सिथको त कुरै आउँदैन। ए एउटा क्याम्बियम, ए क्याम्बियमको त कुरा आयो, किनभने ओपन भनेको के हो त? क्याम्बियम भएको भन्ने आयो, ठिक छ, ओके। यसलाई एकछिन होइन गोलो त लायौँ हो कि होइन, अरू पनि चेक गरौँ। प्रोटोजाइलम ल्याकुना, ल्याकुना भनेको क्याभिटी हो है, नझुक्किनुहोस्। कहाँबाट क्याभिटीको कुरा आएर ओपन कोल्याट्रल भ्यास्कुलर बन्डल भन्दा त्यहाँ काहीँ क्याभिटीको होइन, त्यसले सङ्केतै गरेको होइन। अर्को ब्युलिफर्म सेल्स भन्ने आयो, यो त कहाँ पाउँछ? लिफमा पाउँछ। यसको के चर्चा भएर यहाँ भएन। भनेपछि रहेको मात्रै एन्सरमा क्याम्बियम मात्रै। ल, which tissue is responsible for the bidirectional transport of food in plants? अब यो त डिस्कस नगरौँ धेरै, टाइम मात्रै लस हो। Phloem is responsible for the transport of the food in plants होइन, त्यो बाइडाइरेक्सनल हुन्छ भन्ने हामीले ज्ञान दिइसकेका छौँ। ल, भर्खर ब्युलिफर्म सेल्सको मैले बोलिदिएँ, यहाँ आइगयो। Bulliform cells are commonly found in, मैले लिफ मात्रै भनेको थिएँ होइन, अरू त बोलेको थिइनँ नि त मैले। तपाईँहरूलाई यहाँ हेर्नुभयो भने मैले के त्यही लिफ मात्रै त बोलेको थिएँ नि, अरू त बोले होइन मैले होइन, यो अरू त मैले बोलेको छुइनँ कुन लिफमा भनेर त। Bulliform cells are commonly found in भनेको छ। अब रुटमा त होइन, यो त सकिहाल्यो, रुटमा होइन, स्टेममा पनि होइन, होइन, रुट र स्टेममा कुरा छैन। अब रह्यो मोनोकोट लिफ र डाइकोट लिफ, अब कहाँ पाउँछ भन्ने कुरा आयो। Okay, we are talking about question number 5 है। हामी यो क्वेसन नम्बर 5 मा bulliform cells are commonly found in भनेको थियो। मैले अघिल्लो स्लाइडमा पनि तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि बुलिफर्म सेल्सहरू भनेको लिफमा पाउँछन् भन्ने मात्रै भनेको थिएँ, तर यहाँ स्टेम होइन रुट्स आएकोलाई त मैले त्यसै काटिदिइहालेँ नि, त्यही भएर अब रह्यो लिप्स। लिप्स पनि दुईवटा छ, एउटा डायकोट लिप्सवाला कुरा छ, एउटा मोनोकोट लिप्सवाला कुरा छ। यो दुईवटा मध्ये को हो त भन्ने कुरा आयो नि त त्यसो भए फेरि है। अब यो आएपछि चाहिँ अब हामीले जान्नै पर्ने हुन्छ मोनोकोट लिफमा हो है। अब म तपाईँहरूलाई के पनि थपिदिउँ भन्दाखेरि अन अप्पर साइड भनेर कतै आउन सक्छ पछि, अन अप्पर सर्फेस, मोनोकोट लिफको पनि अप्पर सर्फेसमा भनिन्छ ल है। मोनोकोट लिफको अप्पर सर्फेसमा बुलिफर्म सेल्सहरू पाइन्छन्, यो कुरा जानिराख्नुहोस्। यो बुलिफर्म सेल्सले के काम गर्छ त्यो पनि म यही स्लाइडमै अथवा यही क्वेसनसँग रिलेट गरेर भनिदिएँ। बुलिफर्म सेल्सहरूले चाहिँ तपाईँहरूको होइन, they help in the rolling and opening of leaves. ल हेर्नुहोस् त, कति बेला रोलिङ कति बेलामा ओपनिङ हुने भन्न सक्नुहुन्छ फेरि तपाईँहरूले। पानीको मात्रा कम पाइराखेको छ प्लान्टले भने त वाटर लस गर्नु भएन नि त, हो त्यस्तो बेलामा रोल भएर बसिदिन्छ। त्यो रोल गराउने काम चाहिँ कसको रहेछ त? ब्युलिफर्म सेल्सको रहेछ। पानी प्रशस्त मात्रामा छ भने लिफ के हुन्छ? मजाले ओपन हुन्छ, अथवा जति पानी लस भए पनि उसलाई पिर छैन, किनभने उसले रुटबाट अथवा सोइलबाट रुटले अब्जर्भ गरि नै रहन्छ है। त्यही भएर ब्युलिफर्म सेल्सको काम rolling and opening of leaves रहेछ। कहाँ पाउँछ? मोनोकोट लिप्समा पाउँदो रहेछ। मोनोकोट लिफको कता भन्यो भने अप्पर सर्फेसमा पाउँछ भन्ने कुरा एउटै क्वेसनबाट हामीले डिस्कस गऱ्यौँ है त यो चिजहरूलाई। क्वेसन नम्बर 6 मा आउनुहोस् त्यसो भए। Which of the following combination is correctly matched भनेको छ है। तल दिएका कम्बिनेसन मध्ये होइन, यहाँ कम्बिनेसन छ, त्यो मध्ये कुन चाहिँ प्रपरली म्याच छ अथवा करेक्टली म्याच छ भनेको छ। अब यहाँ चेक गर्नुहोस् होइन, ट्र्याकिड्स यसको म्याच के छ? Living conducting cells. Tracheids living conducting cells हो त? होइन। जाइलममा ट्र्याकिड्स, भेसल्स र जाइलम फाइबर भन्यो भने त डेड हो नि त, लिभिङ त होइन। So it's not the correct answer. ल, Vessels main conducting elements of gymnosperms. अब कतिलाई के लाग्छ, vessels are main conducting element चाहिँ याद आउँछ, तर जिम्नोस्पर्म्सको भनेको छ नि होइन, एन्जियोस्पर्म्सको, जिम्नोस्पर्मको मेन कन्डक्टिङ एलिमेन्ट भन्यो भने त ट्र्याकिड्स हुन्थ्यो, त्यस कारणले यो एन्सर गलत छ। Third, companion cells replace by albuminous cells in gymnosperms भनेको छ। अब दुइटै चेक गरौँ। Phloem fibers living mechanical cells होइन नि त, फाइबर भन्ने बित्तिकै त डेड हुन्छ नि त। So it's also not correct automatically. अब हामी थर्ड अप्सनमा पुग्यौँ है। कम्पेनियन सेल्सहरू चाहिँ जिम्नोस्पर्महरूमा केले रिप्लेस्ड हुन्छन् भन्दा एल्बुमिनस सेल्सले रिप्लेस्ड हुन्छन् भन्ने कुरामा पुग्यौँ। यसरी एन्सर। यो त एकदमै राम्रो क्वेसन पो लाग्यो मलाई है। यसमा त हरेक क्वेसन आफैमा एउटा इन्फर्मेसन छ, सरी हरेक अल्टरनेटिभ आफैमा एउटा इन्फर्मेसन छ। मैले यो खालको सोच पनि बनाएको छु। अर्कोचोटिदेखि चाहिँ हामी सुरुदेखि नै एमसिक्यू बेस्ड भएर क्वेसन्सहरू डिल गर्ने, ताकि बरु त्यहाँ एमसिक्यू राख्छु म, अनि त्यसपछि तपाईँहरूलाई त्यसैमा छेउमा त्यसको रिजन्सहरू होइन हिन्टहरू राखिदिनेछु नेक्स्ट टाइम। ल यो चेक गरौँ त, यहाँ क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8 मा जाउँ है त। के भनेछ क्वेसन नम्बर 7 मा भने, which one of the following vascular bundle types contains cambium on both sides of the xylem? ओहो, चित्र बनाइ हेरौँ न। जाइलम छ अरे, जाइलमको दुईतिरै क्याम्बियम हुन्छ अरे। अब जाइलम र क्याम्बियम भएपछि यहाँ बाहिर फ्लोएम हुन्छ होला नि त पक्का पक्की है। एकछिनलाई यो चित्र कस्तो भयो त, ल हेर्नुहोस्, यस्तो भयो, phloem cambium xylem cambium phloem. यो कहाँ हुन्छ होला? Let's check होइन। ओपन त ठिक छ त, ओपन भनेको क्याम्बियमको प्रेजेन्स भयो भने ओपन, क्लोज जति के गर्नु पर्यो, क्लोजलाई सिधै काट्नु पर्यो, किनभने क्याम्बियम पाउने भनेको छौँ है। एम्फिक्राइबल भन्ने अप्सन देखियो, यसले त जाइलमले फ्लोएमलाई, सरी एम्फिक्राइबल भनेको त concentric type of vascular bundle हो, मैले धेरै बोलिनँ अहिले होइन, त्यही भएर यो पनि होइन। रह्यो ओपन कोल्याट्रल र बाइकोल्याट्रल होइन। अब यहाँ होइन क्याम्बियम पाउने भन्ने कुराले चाहिँ होइन, क्याम्बियम पाउने भन्ने कुराले कोही झुकेर के गर्छ, बाइकोल्याट्रल मात्रै भनेको छ होइन, यहाँ क्याम्बियमको कुरा गरेको छैन अथवा ओपन भनेको छैन भनेर यसलाई काट्छ कसैले। तर यहाँ त ओपन मात्रै भन्दैमा त दुईतिरै होइन क्याम्बियम पाउने भन्ने कुरा कहाँ हुन्छ? एउटा क्याम्बियम भए पनि त ओपन हुन्थ्यो। यहाँ हामीले हेर्ने के रहेछ, कोल्याट्रल र बाइकोल्याट्रल हो हेर्ने है। कोल्याट्रल र बाइकोल्याट्रल पनि हेर्नुपर्छ। दुईतिरै क्याम्बियम पाइन्छ भन्नुको मिनिङ दुईतिरै फ्लोएम छ भन्ने पनि अर्थ लाग्छ, यो अर्थ लाउन सक्नुपर्छ। जाइलमको दुईतिर क्याम्बियम छ भने दुईतिरै के पनि छ त फ्लोएम। जाइलमको दुईतिरै फ्लोएम हुनेलाई हामी के भन्छौँ त्यसो भए? बाइकोल्याट्रल भन्छौँ। माथि त कोल्याट्रल मात्रै छ, त्यस कारणले त्यो एन्सर होइन। हाम्रो एन्सर कुन हुन गयो त? सी नम्बरको हुन गयो। बाइकोल्याट्रलहरूमा क्याम्बियम हुन्छ जेनरली, त्यसरी बुझ्नुपर्छ। Which statement regarding sapwood is correct? है, स्यापवुडकोलाई लिएर तपाईँहरूले बुझ्नुभयो नि, स्यापवुड होइन, यो मुढा काटेको साइडबाट हेर्दैछौँ, गोलो छ होइन, यहाँ बिचमा डार्क रिजन हुन्छ, डार्क रिजन हुन्छ, यसलाई हटवुड भन्छौँ। यो चाहिँ हटवुड हो। यो बाहिरको लाइट रिजन हुन्छ भनेको उज्यालो अलिक, यो चाहिँ के हो त? स्यापवुड हो। हामी यही स्यापवुडको कुरा गर्दैछौँ अहिले है। Which statement is regarding sapwood is correct? It is dead and dark color. मैले लाइट कलर भने डार्क कलरले नै यसलाई क्रस गरायो। It is blocked by tannins and resins होइन, डिपोजिसन हुने। यो दुइटै चाहिँ कसको हो भन्दाखेरि यो दुइटै त हर्टवुडको प्रपर्टी हो। ल मैले यहाँ यो पनि लेखिदिएँ त, ताकि तपाईँहरूले पछि भिडियो पाउँदा यो देख्नुहुन्छ। डेड एन्ड डार्क कलर हुने, डेड भनेको नन फङ्सनल भनेको है, यहाँ खास डेडको मिनिङ भनेको नन फङ्सनल भनेको, नन फङ्सनल र डार्क कलर हुने र blocked by tannins and resins भनेको छ। यो डिपोजिट हुन्छ त्यहाँका सेल्सहरूमा, जसले गर्दा ब्लक हुन्छ त्यो बाटो, वाटर कन्डक्ट हुन सक्दैन भन्ने अर्थ लाग्छ। यो हर्टवुडको लागि हो। It actively conducts water and minerals भन्यो नि यो सही हो, तर अर्को हेर्नुपर्छ। It does not participate in conduction. Sapwood त एकदमै एक्टिभली पार्टिसिपेट गर्छ कन्डक्ट गर्ने कुरालाई लिएर। So it actively conducts water and mineral is the correct answer. ल यो एकदमै इन्फर्मेटिभ छ है। ल अर्कोमा मुभ गरेँ म अहिलेलाई। You can see over here question number 9। Question number 9 मा आउनुहोस्, हेर्नुहोस् त। अ स्टेम पोसेसिङ, एउटा स्टेम छ that has scattered छ close vascular bundles with the protoxylem lacuna is most likely a भनेको छ। यसमा त सबै लेखिदिएकै छ। स्क्याटर्ड भ्यास्कुलर बन्डल भन्ने बित्तिकै तपाईँहरूले अरू केही लाउनु हुँदैन के। स्क्याटर्ड भन्ने बित्तिकै तपाईँहरूले लाउने भनेको मोनोकोट स्टेम हो, अरू केही नै हेर्नु पर्दैन, यसैले पनि पुग्छ। अरू त एडिसनल इन्फर्मेसन मात्रै हो हैन, नभए पनि केही थिएन। स्क्याटर्ड भ्यास्कुलर बन्डल पाउने भनेकै मोनोकोट स्टेममा हो। यहाँ स्टेम पनि लेखिदिएकै छ हैन। अब यहाँ स्टेम लेखेपछि यो के क्वेसनमा यो लेख्नै नहुने थियो, झुक्याउन मात्रै, यो रुटको कुरा कहीँ आउँछ त हैन। अनि यो सिम्पली मोनोकोट स्टेम हो, डाइकोट चाहिँ होइन भन्ने अर्थ लागेको। Which of the following tissues contributes to the formation of cork or phellem? ल कसले दिन्छ कर्क अथवा जसलाई हामी फेलेम भन्छौँ त्यो बनाउने कसले हो रे? भ्यास्कुलर क्याम्बियमले। अब यो दुईटा चिज चाहिँ हटाइहालौँ न, इन्डोडर्मिस र पेरिसाइकल हुँदै होइन। भ्यास्कुलर क्याम्बियमले हो कि कर्क क्याम्बियमले भनेको छ। अलिकति नाम चाहिँ बरु यो नलेखिदिएको भए हुन्थ्यो। यो अहिले कहिलेकाहीँ त यो भएपछि त झुक्किएन नि क्वेसन। फेलोजेन हो कि भ्यास्कुलर क्याम्बियम हो भन्यो भने चाहिँ हो क्वेसनमा अहिले फेलोजेन हो। फेलोजेन भनेको होइन, फेलोजेनले के गर्छ एकैछिन ल, फेलोजेन PHELLOGEN, फेलोजेनले बाहिरपट्टि के दिन्छ भित्रपट्टि के दिन्छ यो चाहिँ जान्नुहोस्। भित्रपट्टि यो कहिलेकाहीँ फेरि यसरी पनि सोध्छ नि, फेलोडम यो इनसाइड हो है, बाहिरपट्टि के दिन्छ त फेलेम दिन्छ। यो चाहिँ कहाँ हो? आउटसाइड हो। यो कुरा चाहिँ जान्न आवश्यक छ है। Here is the phellogen, it is a cambium. Phellogen चाहिँ के हो त? क्याम्बियम हो। यसलाई हामी के भन्छौँ? कर्क क्याम्बियम भन्छौँ। यहाँ छ यो नाम त मैले अघि काटेको मात्रै थियो हैन। It is the cork cambium, it gives secondary cortex that is the phelloderm inside and phellem that is the dead. यो त वास्तवमा डेड सेल हो है, यो याद राख्नुहोस्, किनभने डेड सेल्सहरू हुन्छ टुवार्ड्स the outside. ल यो तिनटालाई मिलाएर तपाईँहरूले के भन्ने थाहा छ नि? यो तिनटालाई मिलाएर तपाईँहरूले पेरिडम भन्ने। ल अनि यहाँ भित्र प्लस फ्लोएम गऱ्यो भने के भन्ने? हेर्नु न, यो तिनटा प्लस फ्लोएम भयो भने के भन्ने? बार्क भन्ने। यो पनि सिकिराख्नुहोस्। फेलेम, फेलोजेन, फेलोडम र फ्लोएम मिलेर बार्क बन्छ भने फेलेम, फेलोजेन र फेलोडम मात्रै मिलेर चाहिँ के बन्छ? पेरिडम बन्छ है। ल भनेपछि बार्कमा लिभिङ र डेड टिस्युज दुइटै हुन्छ। तपाईँहरूले जसलाई बार्क भन्नुहुन्छ ट्रिजहरूको बार्क, त्यसमा बाहिरपट्टि डेड टिस्यु, भित्र लिभिङ। डेड भनेको चाहिँ को मात्रै हो? फेलेम, फेलोजेन, फेलोडम र फ्लोएम भनेको चाहिँ लिभिङ सेल्सहरू अथवा टिस्युजहरू हो भन्ने कुरा बुझ्नुहोस्। ल यहाँ तिनवटा क्वेसन रहेछ, 11, 12 and 13 number questions are over here. Let's check out them. Question number 11 मा आउनुहोस् ल। Which one of the following features correctly distinguishes a dicot root from a monocot root? Dicot rootलाई monocot rootबाट छुट्याउने फिचर चेक गरौँ। Dicot root has polyarch xylem, उल्टो भएन र? मोनोकोट रुटको चाहिँ पोलिआर्च जाइलम हुन्छ। यो स्टेटमेन्ट नै इनकरेक्ट छ, स्टेटमेन्ट नै इनकरेक्ट छ। ल second, monocot root develops vascular cambium हो त? कहिले मोनोकोट रुटले भ्यास्कुलर क्याम्बियम, मोनोकोट रुटले भ्यास्कुलर क्याम्बियम प्रड्युस गर्ने भएको त सेकेन्डरी ग्रोथ हुन्थ्यो। मोनोकोट रुटमा त कहिले सेकेन्डरी ग्रोथ हुन्न। यो स्टेटमेन्ट पनि के छ त? इनकरेक्ट हो। ल dicot root generally possess tetrarch xylem हैन, डाइकोट रुटमा चाहिँ टेट्रार्च जाइलम हुन्छ र डीमा monocot root lacks a pericycle. यो डी पनि रङ हो नि त, जानी नजानी जसरी भए पनि के रहेछ त? C is the correct option. Dicot root generally possess tetrarch xylem भनेको चारवटा भास्कुलर बन्डल हुने कुरालाई हामी के भन्छौँ? टेट्रार्च भन्छौँ। यो जाइलम होइन, इट्स रङ। टेट्रार्चले भास्कुलर बन्डलको कुरा हो, फोर भ्यास्कुलर बन्डल्स भनौँ यसलाई। हुन त टेट्रार्च जाइलम भने चारवटा होइन, जाइलम भन्ने बुझ्दा केही फरक त पर्दैन, it's okay. Amphivasal vascular bundles are found in, कहाँ पाउँछ एम्फिभेसल भ्यास्कुलर बन्डल्स? यो मैले भनिदिनु कि नभनिदिनु भयो? ल यो तपाईँहरूलाई राखिदिन्छु किनभने यो अलिक फरक छ क्वेसन। एम्फिभेसल कहाँ पाउँछ, एम्फिक्राइबल कहाँ पाउँछ, यो झुक्याएर सोध्छ, त्यही भएर तपाईँहरूले याद गर्नुहोस् भन। क्वेसन नम्बर 12 है। ल तपाईँहरूलाई 13, Annual rings are formed due to differences between भनेको छ। ओहो, एनुअल रिङ्स किन बन्छ भन्ने कुरा हो कि। हेर्नुहोस् त, प्राइमरी जाइलम र secondary xylem, spring wood and autumn wood, sounds good, म अहिले कन्फर्म गरिनँ। बीमा मलाई केही आशा लागेको छ। सी हटवुड एन्ड स्यापवुड परेन यो जान्नु। जाइलम र फ्लोएम अह होइन, होइन। स्प्रिङ वुड र अटम वुड बन्ने, स्प्रिङ वुडलाई हामी अर्ली वुड पनि भन्छौँ, अटम वुडलाई लेट वुड पनि भन्छौँ। स्प्रिङ वुड फेभरेबल कन्डिसन्समा बनेको राम्रो सप्रेको भेसल्सहरू हुन्छ। अटम वुड चाहिँ होइन जेनरली विन्टर सिजनमा बन्ने भेसल्सहरू, सेकेन्डरी जाइलमहरू त्यो राम्रो हुँदैन। यो राम्रो नराम्रो हुनाले त्यहाँ एउटा रिङ बन्न गएको हुन्छ। Okay, that is the correct answer 2 है, करेक्ट एन्सर त्यो। मैले 12 नम्बरको फेरि तपाईँहरूलाई भने एमपी भेसल भ्यास्कुलर बन्डल्स कहाँ पाउँछ भन्ने कुरा छ यहाँ। फन प्लान्टमा, मेजमा होइन, ड्राकेनामा, कुकुरबिटामा भनेको छ है। यो तपाईँहरूलाई राखिदिएको छ। ल, so move on to the next question number 14 and question number 15। तपाईँहरूको 12को अहिले फेरि चेक गर्न सक्नुहुन्छ, किनभने मैले एन्सर कि राखिदिएको हुन्छ लास्टमा सधैँभरि। Which of the following is not a correct feature of isobilateral leaves भनेको छ। आइसोबाइल्याटरल लिफको कुन चाहिँ करेक्ट फिचर होइन भनेर यहाँ राखेको छ। Let's see. Mesophyll is undifferentiated होइन, हो जस्तो सुन्ने नि, is not a correct feature. यो त करेक्ट फिचर हो नि त त्यसो भए होइन। Is not a correct feature, कुन चाहिँ करेक्ट फिचर होइन भनेको छ। यो त करेक्ट फिचर हो। Mesophyll is undifferentiated, it is correct feature, so this is not the right answer. Stomata occur on both surface, it is also correct feature, so it is not the correct answer. Guard cells are kidney shaped, bulliform cells are present, it is also correct feature. Uncorrect अथवा not correct feature. Guard cells are kidney shaped, के हुन्छ त? गार्ड सेल्सहरू चाहिँ के हुन्छ हेर्नुहोस् है, सही सेन्टेन्स लेखेको भए डम्बेल सेप्ड हुन्छ। किडनी सेप्ड भनेको त डाइकोट प्लान्टमा हो नि है, डाइकोट लिफहरूमा हो, भनेको डोर्सी भेन्ट्रल लिफमा। सो होइन, guard cells are kidney shaped is not a correct feature of isobilateral leaves, यो भन्नु पर्यो। Question number 15, which one of the following statement is correct regarding secondary growth in dicot stems भनेको छ। कुन चाहिँ करेक्ट स्टेटमेन्ट हो रे? Interfascicular cambium alone forms the cambial ring, होइन नि त। इन्टरफ्यासिकुलर क्याम्बियम र इन्ट्राफ्यासिकुलर, इन्टरफ्यासिकुलर क्याम्बियम र इन्ट्राफ्यासिकुलर क्याम्बियम मिलेर रिङ बनाउने हो, एक्लैले होइन। Second option, cambium produces more secondary phloem than secondary xylem, यो त हास्यास्पद भइगयो। धेरै बन्ने के हो त? सेकेन्डरी जाइलम हो। धेरै बन्नेको सेकेन्डरी जाइलम हो। That is the most significant in the secondary growth है। सी नम्बरमा secondary xylem is produced towards the inner side of the cambium, ओहो यो त ठिक हो। Secondary xylem is produced towards the inner side of cambium, ठिक हो। एकचोटि अप्सन डी पनि हेरिदिउँ न। Cork cambium produces cork towards the inner side, होइन, कर्क त बाहिरतिर बन्ने हो नि त है, cork towards the outer side हो, त्यो पनि रङ हो। भनेपछि सही एन्सर को मात्रै छ त? अप्सन सी मात्रै छ। अरू तिनटै रङ स्टेटमेन्ट छन्। अभियसली हामीलाई चाहिएको करेक्ट स्टेटमेन्ट हो। We have got the thing. ल 15वटा राखेको रहेछ। तपाईँहरूको 12को एन्सर पनि यही छ नि। अब यो पछि तपाईँहरू आफै चेक गर्नु होला है, मैले अहिले बोलेको छैन। 12को एन्सर सी रहेछ, म फर्किनँ त्यता होइन। तपाईँहरूले त्यो उताको पढ्दै आउँदा भिडियो हेर्दा चेक गरिराख्नु भएको हुन्छ, त्यसरी जान्नु होला है। मैले अहिले पनि बोलिनँ, हेर्नुहुन्छ नि त त्यही न्युमा। यो किन यहाँ आयो, यो यहाँ चाहिने छैन हामीलाई। ओके ठिकै छ, अलिकति थप क्वेसन्सहरू राखिदिएको। त्यो चाहिँ अघिको हाम्रो अगाडिको पार्ट थियो, यो ट्रान्सपिरेसनको, ए यता ओस्मोसिस डिफ्युजनवाला पार्टको पनि यहाँ अलिकति क्वेसन रहेछ, यसलाई पनि सकिदिइहालौँ न त। दुई भाग बनाएको छु मैले यो, त्यही भएर उता 15 मात्रै रहेछ, यता 10वटा छ। ल, a plant cell with an osmotic pressure of 12 atmosphere and a turgor pressure of 5 atmospheric pressure Has a diffusion pressure deficit भनेको छ। के घटाउनु कि जोड्नु होइन? ए 12 र 5 घटाएर 7 हो कि? अब 12 को 12 पक्का होइन, 12 र 5 जोड्ने कुरा हुँदैन। डेफिसियन्ट भनेको छ नि, नामै डिफ्युजन प्रेसर डेफिसिट छ, त्यसले पनि हिन्ट गर्छ कतै घटाउने नै हो। घटाउने भनेको त 12बाट 5 घटाउनु 7 आउँछ। यसमा त एन्सर हिन्टले बुझिन्छ डिपिडीमा। यसले के पनि बतायो भन्दा DPD equals to OP minus TP भन्ने कुरा पनि बताउँछ यसले। डिपिडी भनेको चाहिँ OP minus TP, osmotic pressure minus turgor pressure हुन्छ, यति जान्दा हुन्छ। Which one of the following combination correctly explains the movement of water from roots to leaves according to the cohesion tension theory भनेको छ। यस्तो कसले गर्दा हो? रुट प्रेसर, अस्मोसिस र डिफ्युजनले गर्दा होइन। कोहेसन, एडेसन र ट्रान्सपिरेसन पुलले गर्दा हो जस्तो सुनियो। Root pressure, capillary action, adhesion होइन। डिफ्युजन, रुट प्रेसर र टर्गर प्रेसरले पुग्दैन होइन, यो सही हो। कोहेसन, एडेसन र ट्रान्सपिरेसनको पुलको कारणले गर्दाखेरि चाहिँ टल ट्रिजहरूमा पनि वाटर होइन टप अफ the ट्रीसम्म मुभ गर्न सक्छ भनेको थियौँ। Question number 3, which one of the following observation best distinguishes guttation from dew भनेको छ। Both occur due to cooling of air, होइन। Guttation occurs only during day time, होइन। Guttation droplets contain dissolved mineral salts, हो। Dew is produced by root pressure, होइन। ए गुटेसनको जुन वाटर ड्रपलेट्स हुन्छ त्यसमा मिनरल मिसिएको हुन्छ, ड्यू चाहिँ प्योर वाटर हो, त्यसमा केही मिसिएको हुँदैन। त्यही भएर एन्सर नै के हो त? Guttation droplets contain dissolved mineral salt which is not true for the dew. त्यही भएर यो एन्सर करेक्ट हो। A freshly prepared plant cell is placed in a concentrated salt solution. हेर्नु है के भएछ, कन्सन्ट्रेटेड साल्ट सोल्युसनमा सेललाई राखिएछ भनेको बाहिर हाइपरटोनिक, भित्र सेलभित्र चाहिँ hypotonic. Water always moves from hypertonic to hypertonic, यति चाहिँ भनिदिन्छु म है। वाटर मुभ्स फ्रम, हेर्नुहोस् वाटर जहिले पनि हाइपोटोनिकदेखि हाइपरटोनिकमा मुभ गर्छ, यो हिन्ट मैले यहाँ राखेँ। अब एउटा सेललाई साल्टी वाटरमा राख्ने भनेको बाहिर हाइपरटोनिक भित्र हाइपरटोनिक भयो। ए त्यस्तो भयो भने के हुन्छ? एक्जोस्मोसिस हुन्छ। Water moves from the cell to the salty water to the environment, त्यसलाई हामी एक्जोस्मोसिस भन्छौँ। अब इन्डोस्मोसिस भए जतिलाई हामी काटौँ, इन्डोस्मोसिस देखियो काट्यौँ, इन्डोस्मोसिस देखियो काट्यो, इन्डोस्मोसिस देख्यौँ काट्यो। एन्सर के हो? खोजेकै छैनौँ, जम्मा रहेको एन्सर एउटा के रह्यो? एक्जोस्मोसिस भएको होइन। अब यो त अटोमेटिकली एन्सरमा पुग्यौँ, नहेरी पुग्यौँ क्या इन्डोस्मोसिस काट्दा काट्दै रहेको एन्सर ट्रु हो। तर हेरौँ पहिला के हुन्छ, एक्जोस्मोसिस हुन्छ, वाटर बाहिरतिर मुभ गर्छ भन्यो, त्यस कारणले प्लाज्मोलाइसिस हुन्छ रे। भनेको त्यसको जुन भित्रको सेल मेम्ब्रान प्रोटोप्लास्ट हो, सेल वाल बाहेकको भित्रको चिज त्यो खुम्चेर सानो हुन्छ, त्यसलाई के भन्छ हामी? प्लाज्मोलाइसिस। अनि त्यसलाई हामी के भन्छौँ? सेल श्रिङ्केज भन्छौँ होइन। सेल के भयो त? श्रिङ्केज भयो, तर बाहिरको त्यो सेल वालले गर्दा त्यो महसुस हुँदैन सेल श्रिङ्क भएको चाहिँ, किनभने सेल वाल रिजिड स्ट्रक्चर हो, तर भित्रको सेल वाल छोडेर भित्रको चिज सबै खुम्चिएको हुन्छ वाटर लुज गरेर। त्यो कुरा यो बीले बताउँछ। And here it is. ल आउनुहोस् त, which factor would not increase the rate of diffusion? डिफ्युजनको रेटलाई नबढाउने फ्याक्टर कुन हो भनेर सोधेको छ। Let's check it out. High टेम्परेचरले डिफ्युजनको rate बढाउँछ, नटमा मिलेन, त्यही भएर not increase छ, so it's not the correct answer. Surface area बढ्यो भने डिफ्युजनको रेट बढ्छ, यसले नबढ्ने भन्ने हुँदैन। ग्रेटर कन्सन्ट्रेसन ग्रेडियन्टले पनि डिफ्युजन बढ्छ, यसले नबढ्ने भन्ने हुँदैन। लार्जर मोलिकुलर साइजले चाहिँ डिफ्युजनको रेट घट्छ, इन्क्रिज त हुँदैन नि, त्यसको अर्थ त घट्छ भन्यो नि त हामीले। So it is the correct answer. यो माथिका तिनटैले त के हुन्छन्? Increase rate of diffusion. यो चाहिँ जानिराख्नुहोस् बरु। High temperature, large surface area and greater concentration gradient, they increase the rate of diffusion. Larger molecular size that decrease the rate of diffusion, or you can say that do not increase the rate of diffusion. Question अनुसार चाहिँ। ल, क्वेसन नम्बर 6 एन्सर बुझ्नुभयो, लार्जर मोलिकुलर साइज है। Question number 6, which statement correctly explains why the vital force theories of ascent of sap were rejected भनेको छ। भाइटल फोर्स थ्योरी किन रिजेक्ट गरिएको थियो रे? हैन, बोजहरूले दिएको नि अघि। किन उनीहरूले के भनेको थिए, लिभिङ सेलले चाहिँ माथि वाटरलाई पम्प गर्छ भनेको थिए, त्यो चाहिँ रिजेक्ट भयो। लिभिङ सेलहरूलाई मारेर हेर्दा पनि वाटर चाहिँ माथि जान सक्थ्यो, चेक गर्नुहोस् हैन। भनेको स्टेमको लिभिङ सेल्स मारे के, त्यो भनेको माथि टपको त छँदैछ, लिफको लिभिङ सेल्सहरू थिँदै थियो, स्टेमको लिभिङ सेल्स मारेर हेरे होइन, त्यसले केही फरक परेन। माथिको लिभिङ सेल्स पनि मारेको भए त फेरि ट्रान्सपिरेसन नभए त रोकिन्थ्यो है। Root pressure is sufficient to raise water in tall trees. ओह, यो त गलत हो नि त, स्टेटमेन्ट नै रङ त कसरी सही एन्सर हुन्छ? Water continues to rise even after living tissues were killed, यो सही हो, तर म अरू अप्सनमा पनि जान्छु। सीमा water transport occurs through phloem instead of xylem. फ्लोएमबाट कहीँ वाटर ट्रान्सपोर्ट हुन्छ, नचाहिँदो कुरो। Adhesion is stronger than cohesion, योसित सरोकारै छैन अहिले हामीलाई। Water continues to rise even after living tissues are killed, होइन, उनीहरूले चाहिँ लिभिङ टिस्युले पम्प गरेर माथि पानी पठाएको भनेको थिए, लिभिङ टिस्यु सेल्सहरू किल्ड हुँदा पनि वाटर पम्प भयो भनेपछि अटोमेटिकली थ्योरी के भयो, रिजेक्टेड भयो। ल आउनुहोस् क्वेसन नम्बर 7, यसको 10वटा होला, अब अरू दुईवटा छ यहाँ बाहेक, 7, 8 and 9, 10। Root pressure alone cannot explain the ascent of sap in tall trees because root pressure acts only during winter, होइन। Root pressure is absent in all angiosperms, होइन। The pressure generated is insufficient to lift water to great heights, it is the correct answer. D पनि चेक गरौँ। Root pressure prevents transpiration, यो होइन, wrong. Answer is the C. Root प्रेसरले गर्दा होइन गर्दा वाटर अपवर्ड मुभ नआउने होइन, तर त्यो चाहिँ साना प्लान्टहरूमा मात्रै त्यो कुरा लागू हुन सक्छ, इनफ हुन सक्छ, तर टल ट्रिजहरूमा चाहिँ यो पर्याप्त हुँदैन। यसलाई कसले मात्रै सम्बोधन गर्न सक्छ भन्दा अघि भने जस्तो होइन, transpiration pull and cohesion tension theory भनेको थियो, त्यसले मात्रै सक्छ। Question number 8, which of the following is incorrectly matched भनेको छ है। Which of the following pairs is incorrectly matched? Endosmosis होइन, यो करेक्टली म्याच छ कि इनकरेक्टली म्याच छ चेक गरौँ। एन्डोस्मोसिस सेल बिकम्स टर्जिड भनेको छ। Which of the following pairs is incorrectly matched, कुन चाहिँ म्याच गलत छ हेरौँ है त। अरू भने चाहिँ एउटा म्याच गलत छ, अरू तिनवटा के छ करेक्ट छ। एन्डोस्मोसिस सेल बिकम्स टर्जिड हो। एन्डोस्मोसिस भनेको इन्भाइरोमेन्टबाट सेलले वाटर भित्र लिने, सेल चाहिँ के हुने मजाले फुल्ने, टर्जिड हुने। ओके, it's correct. तर हामीले करेक्ट म्याच खोजेको भने इनकरेक्ट म्याच खोजेको, so it's not the answer. Hypertonic solution plasmolysis, अघि भर्खर भनेको थियौँ, सेललाई हाइपोटोनिक सोल्युसनमा राख्यौँ भने वाटर लुज हुन्छ र प्लाज्मोलाइसिस हुन्छ। That's also correct match, so it's not the correct answer. हामीले इनकरेक्ट म्याच खोज्दैछौँ। हाइड्राथोड्सको थ्रु गटेसन हुन्छ, यो पनि करेक्ट हो है, यो करेक्ट म्याच हो, हामीले खोज्दै गरेको इनकरेक्ट म्याच हो। Lenticels major site of transpiration होइन, मेजर साइट अफ ट्रान्सपिरेसन भनेको स्टोमाटा हो, लेन्टिसेल्स होइन, होइन। त्यसो भए यो इनकरेक्ट म्याच यो रहेछ, हाम्रो एन्सर चाहिँ यो हो। ल, Question number 9, which one of the following would, question number 9, which one of the following would most directly reduce the upward movement of water in plants? कसले चाहिँ डाइरेक्टली अपवर्ड मुभमेन्ट अफ वाटरलाई रिड्युस गर्छ? अरे रिड्युस गर्छ, directly reduce the upward movement of water in plants.
Increased cohesion between water molecules. मलाई यो होइन भन्नेमा गएँ, अहिले होइन लाएँ। ल, closure of stomata leading to reduce transpiration pull. ओहो, मलाई त यो मन पर्यो, तर हो चाहिँ भन्न सकेको छुइनँ होइन। माथि स्टोमाटा बन्द भयो भने ट्रान्सपिरेसन हुँदैन, ट्रान्सपिरेसन भएन भने सक्सन प्रेसर होइन, अपवर्ड पुलिङ फोर्स डेभलप हुँदैन, त्यही भएर हो जस्तो लाग्यो। Increase root pressure during the night, यो त होइन। Increase adhesion between water molecules and xylem walls, यो त सम्भव छैन। मस्ट डाइरेक्टली भनेको छ नि, ल अरूमा चर्चै गरिएन। B is the correct answer. Closure of stomata that leads to the transpiration, prevent the development of the suction pressure, and there will be direct reduction in the upward movement of water in the plants. ल यति बोले। क्वेसन नम्बर 10 हेर्नुहोस् है। A herbaceous plant is watered thoroughly in the evening. बेलुकाको समयमा मजाले पानी लगाइयो रे, कसमा? हर्बेसियस प्लान्टमा। Early next morning droplets of liquid water appear at the leaf margins. हेर्नुहोस् है, होइन के भनेको छ? Early next morning droplets of liquid water appear in the leaf margins. Which combination of conditions is responsible for this phenomenon? के कारणले देखियो होला भन्ने कुरा। High transpiration and low root pressure भनेको छ होइन, ट्रान्सपिरेसनले हो त त्यो देखिने होइन नि त। यो त यसलाई त ट्रान्सपिरेसन मान्दै मान्दैनौँ हामी, किनभने त्यहाँ देखेको के हो त? वाटर ड्रपलेट हो, लिक्विड फर्म हो। वाटर भेपरको कुरा गर्दा हुन्छ, ट्रान्सपिरेसनले वाटर भेपरको कुरा गर्छ। त्यही भएर ट्रान्सपिरेसन देखिने जतिलाई त सुरुमै काट्ने हो यसमा। यी यसरी ट्रान्सपिरेसन देख्नेलाई के गर्ने हो? काट्ने हो। रहेको low root pressure and high temperature रह्यो यो त, यहाँ त के पो आयो? यो पनि हो जस्तो देखिएन। त्यसो त चारैवटा अप्सनमा जाउँ हामी। High transpiration and low root pressure, राति हाई ट्रान्सपिरेसन, रातिको कुरा छ होइन, राति त टेम्परेचर पनि कम छ, जसले गर्दा ट्रान्सपिरेसन पनि कम हुन्छ। High root pressure and low transpiration है। ओहो, म त यता पो जाउँ जस्तो फिल भयो नि होइन, एकछिन यसलाई मेटेँ। हाई टेम्परेचर राति भनेको छ, फेरि हाई टेम्परेचर यो कसरी गर्नु र, त्यही भएर यसलाई काटौँ होला। अब राति हाई ट्रान्सपिरेसन नहुने कुरा यहाँ दुईटामा आयो, यसलाई काट्यो, यसलाई काट्यो। हेर्नुहोस् है, कहिलेकाहीँ यसरी ट्रिकी हुनसक्छ क्वेसन। पहिलो र तेस्रोलाई, पहिलो र लास्ट ए र डीलाई किन काट्यौँ भन्दा हाई ट्रान्सपिरेसन, राति हाई ट्रान्सपिरेसन नगरौँ होला हो यो भन्ने हो। थर्ड किन काटेको? हाई टेम्परेचर, राति हाई टेम्परेचर काटिदिउँ, रहेको एन्सर करेक्ट हुन्छ। यसरी पनि करेक्ट एन्सर छानिन्छ। हेर्नुहोस् ल, के रहेछ answer? High root pressure, water absorb भयो, वाटरमा रुट प्रेसर बढ्यो र ट्रान्सपिरेसन राति के हुन्छ? कम हुन्छ। तर वाटर त अब्जर्भ गरेको वाटर त रिलिज गर्नु पर्यो नि त, कसरी गर्ने? ड्रपलेटको माध्यमले गर्ने राति, त्यस्तो है कहानी त्यस्तो छ होइन। लु लास्टको 10को के थियो? B. Is that correct? Check गर्नुहोस् नपत्याए। ए 10को बी हो, 9को के हो? 9को पनि बी रहेछ। ल चेक गर्नुहोस्, त्यही छ। यो पनि यहीँ राख्दैछु, 10वटा क्वेसन पनि हेर्ने, यो स्लाइड आउँछ यो पनि चेक गर्ने। कहिलेकाहीँ मैले गर्दै जाँदा मिस्टेक भएको रहेछ भने तपाईँहरूकै हातमा छ नि त एन्सर है। ल हुन त आज ब्याक्टेरियाको हो पालो, तर यसलाई सुरु नगरौँ, नेक्स्ट टाइम नै गर्ने सोच बनाइयो है। है आज अलिकति डिस्टर्बेन्स पनि भयो अघि, हुन त कम भएको छ। एनिवे let it be, अर्कोचोटि ब्याक्टेरियाको छ होइन, म ब्याक्टेरियासित बरु अर्को फन्जाइहरू केही एड गरेर एकैचोटि गर्ने भएँ। Okay, see you next time.